हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म हजुरहरूलाई अर्को एउटा खुसीको कुरा लिएर आएको छु। एकपछि अर्को गर्दै विभिन्न कम्पनीहरूले आइपिओ जारी गर्ने क्रममा फेरि अरू 20वटा हाइड्रोपावर कम्पनीहरूले करिब 5 अर्ब रुपियाँ बराबरको 5 करोड किता आइपिओ जारी गर्ने भएका छन्। तसर्थ आजको यस भिडियोमा म हजुरहरूलाई आइपिओ जारी गर्न लागेका 20वटा हाइड्रोपावर कम्पनीहरू कुन कुन हुन्, कति कति किता आइपिओ जारी गर्दैछन्, लोकल र पब्लिकको लागि के कति किता आइपिओ छुट्याएका छन्, आइपिओ डेट कहिलेदेखि कहिलेसम्म छ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, सेकेन्डरी मार्केटमा यी कम्पनीहरूको आइपिओ कतिसम्म पुग्न सक्छ, हामीले यी कम्पनीहरूको आइपिओ सेल गर्दा ठिक हुन्छ या होल्ड गर्दा ठिक हुन्छ लगायत भिडियोको अन्त्यमा धेरैजना साथीहरूले सोध्दै आउनुभएको आइपिओ नै पर्दैन, आइपिओ पर्ने सम्भावना बढाउन के गर्न सकिन्छ भनेर सोध्दै आउनुभएको छ। म त्यसको बारेमा पनि केही जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। आज भोलिको दिनमा सेयर मार्केटमा आइपिओ प्रति क्रेज बन्नुको मेन रिजन त कम लगानीमा नै हाई प्रफिट हुनु हो। प्राय गरेर आइपिओमा हामीले 1000 रुपियाँबाट नै लगानी गर्न सुरु गर्न सक्छौँ भने 1000को लगानीबाटै कम्पनी अनुसार 3 देखि 50,000 रुपियाँसम्म कमाउन सक्छौँ। त्यस्तै गरेर आइपिओमा रिस्कको सम्भावना पनि निकै नै कम हुने गर्दछ। सो सेयर मार्केटमा आइपिओ नयाँ तथा पुराना दुवै लगानीकर्ताको लागि निकै नै चासोको विषय हुन सक्छ। अब म छिटै नै आइपिओ जारी गर्न लागेका 20वटा हाइड्रोपावर कम्पनीहरू कुन कुन हुन् त्यसको बारेमा चाहिँ बताउन गइराखेको छु। भिडियो अन्तसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर मार्केटको बारेमा नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। हाल विभिन्न 20वटा हाइड्रोपावर कम्पनीहरूले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको अनुमति कुरेर बसेका छन्। लामो समयदेखि नेतृत्वविहीन रहेको नेपाल धितोपत्र बोर्डले भर्खरै नयाँ अध्यक्ष पाएको छ। धितोपत्र बोर्ड नेतृत्वविहीन हुँदा लामो समयदेखि आइपिओ निष्कासनको काम पनि रोकिएको थियो। तर भर्खरै धितोपत्र बोर्डको अध्यक्षमा नेपाल सरकारले रमेश कुमार हमाललाई नियुक्त गरेको छ। हमाल नेपाल सरकार मन्त्री परिषदको मिति 2078 साल 11 महिना 5 गते बिहिबारको निर्णय अनुसार बोर्ड अध्यक्षमा नियुक्त हुनुभएको छ र 2078 साल 11 महिना 6 गते शुक्रबारको दिनमा माननीय अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरज्यूबाट पद तथा गोपनीयताको शपथ लिई मिति 2078 11 महिना 8 गते आइतबारको दिन बोर्डमा पदबहाली सुरु गर्नुभएको छ। पदबहालीसँगै अब आइपिओहरू निष्कासनको क्रम तीव्र रूपमा सुरु हुनेछ भने लामो समयदेखि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रोकिएका अन्य कम्पनीहरूको इस्युहरू पनि सल्भ हुँदै जानेछ। लगभग आर्थिक वर्षान्तसम्म पाइपलाइनमा रहेका सबै कम्पनीहरूले चाहिँ आइपिओ निष्कासनको लागि एप्रुभल पाउनेछन्। अब म ढिला नगरिकन हजुरहरूलाई यसरी आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेका 20वटा हाइड्रोपावर कम्पनीहरू कुन कुन हुन् तिनीहरूको बारेमा डिटेल्समा जानकारी दिन गइराखेको छु। भिडियो अन्तसम्म हेर्नुहोला। आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा तयारी अवस्थामा रहेको पहिलो कम्पनी रहेको छ Shwetaganga hydropower and construction limited. यसले 47 करोड 79 लाख रुपियाँ बराबरको 47,79,000 किता आइपिओ निष्कासन गर्दैछ। यसले चाहिँ लोकल र पब्लिक गरी दुई तहमा आइपिओ निष्कासन गर्नेछ। यसको इस्यु म्यानेजर भने सानिमा क्यापिटल लिमिटेड रहेको छ। यसले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा 2078 साल 7 महिना 10 गते आवेदन दिएको थियो। त्यस्तै गरेर आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा रहेको अर्को हाइड्रोपावर कम्पनी रहेको छ रिभर फल्स पावर लिमिटेड। यसले चाहिँ 34 करोड 30 लाख रुपियाँ बराबरको 34,30,000 किता आइपिओ जारी गर्दैछ। यसको इस्यु म्यानेजर भने प्रभु क्यापिटल लिमिटेड रहेको छ। यसले नेपाल धितोपत्र बोर्डमा 2078 साल 4 महिना 13 गते आइपिओ निष्कासनको लागि आवेदन दिएको थियो। त्यस्तै गरेर पाइपलाइनमा रहेको अर्को हाइड्रोपावर कम्पनी रहेको छ Rapti hydropower and general construction limited. यसले चाहिँ 29 करोड 41 लाख 41 हजार रुपियाँ बराबरको 29,41,410 किता आइपिओ निष्कासन गर्दैछ। यसको इस्यु म्यानेजर भने सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। यसले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा 2078 साल 5 महिना 8 गते आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को हाइड्रोपावर कम्पनी रहेको छ सयपत्री हाइड्रोपावर लिमिटेड। यसले चाहिँ 90 करोड रुपियाँ बराबरको चाहिँ 90 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने एनआइबिएलएस क्यापिटल लिमिटेड रहेको छ। यसले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा 2077 साल 11 महिना 20 गते आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ अपर हावाखोला हाइड्रोपावर कम्पनी लिमिटेड। यसले चाहिँ 20 करोड रुपियाँ बराबरको चाहिँ 20 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ। यसको इस्यु म्यानेजर भने एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यसले 2078 साल 2 महिना 2 गते आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को हाइड्रोपावर कम्पनी रहेको छ अप्पर सोलो हाइड्रो इलेक्ट्रिक कम्पनी। यसले 33 करोड 7 लाख 50 हजार रुपियाँ बराबरको 33,07,500 किता सेयर निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यसले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा 2077 साल 12 महिना 16 गते आवेदन दिएको थियो। त्यस्तै आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को हाइड्रोपावर कम्पनी रहेको छ दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड।
यसले 29,51,92,900 रुपियाँ बराबरको 29,51,929 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। यसले चाहिँ नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि चाहिँ 2078 साल 1 महिना 21 गते आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को हाइड्रोपावर कम्पनी रहेको छ हिमालयन हाइड्रोपावर लिमिटेड। यसले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यसले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा 2076 साल 7 महिना 27 गते आवेदन दिएको थियो। त्यस्तै अर्को हाइड्रोपावर कम्पनी रहेको छ Bindabasini hydropower development company limited। यसले चाहिँ 25 करोड रुपियाँ बराबरको चाहिँ 25 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने सानिमा क्यापिटल लिमिटेड रहेको छ। यसले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा 2076 साल 10 महिना 1 गते आवेदन दिएको थियो। त्यस्तै गरेर आइपिओ निष्कासनको लागि सेकेन्ड स्टेजमा आइपुगेको कम्पनी रहेको छ मन्दाकिनी हाइड्रोपावर लिमिटेड। यसले 17 करोड 64 लाख 11 हजार रुपियाँ बराबरको 17,64,110 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ। यसले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा 2078 साल 7 महिना 14 गते आवेदन दिएको थियो। त्यस्तै गरेर आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को हाइड्रोपावर कम्पनी रहेको छ पिपुल्स पावर लिमिटेड। यसले 30 करोड 99 लाख 74 हजार रुपियाँ बराबरको 30,99,740 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने प्रभु क्यापिटल लिमिटेड रहेको छ। यसले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा 2078 साल 9 महिना 27 गते आवेदन दिएको थियो। त्यस्तै गरेर आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को कम्पनी रहेको छ रसुवागढी हाइड्रोपावर कम्पनी लिमिटेड। यसले चाहिँ 68 करोड 42 लाख 10 हजार रुपियाँ बराबरको 68,42,100 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। यसले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा 2078 साल 9 महिना 23 गते आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को हाइड्रोपावर कम्पनी रहेको छ एसियन हाइड्रोपावर लिमिटेड। यसले चाहिँ 11 करोड 80 लाख रुपियाँ बराबरको 11,80,000 किता आइपिओ निष्कासन गर्न लागेको छ र यसको इस्यु म्यानेजर भने एनएबी क्यापिटल लिमिटेड रहेको छ। यसले 2078 साल 9 महिना 11 गते आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को हाइड्रोपावर कम्पनी रहेको छ इस्टर्न हाइड्रोपावर लिमिटेड। यसले 12 करोड 40 लाख रुपियाँ बराबरको 12,40,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। यसको इस्यु म्यानेजर भने एनएबी क्यापिटल लिमिटेड रहेको छ। 70 साल 8 महिना 24 गते आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को हाइड्रोपावर कम्पनी रहेको छ सन्जेन जलविद्युत कम्पनी लिमिटेड। यसले 36 करोड 50 लाख रुपियाँ बराबरको 36,50,000 किता आइपिओ निष्कासन गर्ने भएको छ र यसको इस्यु म्यानेजर भने सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट रहेको छ। यसले चाहिँ 2078 साल 8 महिना 20 गते आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर आइपिओ जारी गर्ने क्रममा रहेको अर्को हाइड्रोपावर कम्पनी रहेको छ सुपरमाई हाइड्रोपावर लिमिटेड। यसले चाहिँ 10 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ। यसको इस्यु म्यानेजर भने सानिमा क्यापिटल लिमिटेड रहेको छ। यसले 2078 साल 8 महिना 20 गते आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को हाइड्रोपावर कम्पनी रहेको छ सिक्लेस हाइड्रोपावर लिमिटेड। यस कम्पनीले 20 करोड रुपियाँ बराबरको 20 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ। यसको इस्यु म्यानेजर भने बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ। यसले 2078 साल 7 महिना 29 गते आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को हाइड्रोपावर कम्पनी रहेको छ कुथेली भुकारी स्मल हाइड्रोपावर लिमिटेड। यसले चाहिँ 2 करोड 43 लाख 37,500 रुपियाँ बराबरको 2,43,735 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यसले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा 2078 साल 4 महिना 32 गते आवेदन दिएको थियो। त्यस्तै गरेर आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को हाइड्रोपावर कम्पनी रहेको छ थ्री स्टार हाइड्रोपावर लिमिटेड। यसले चाहिँ 12 करोड 31 लाख 25 हजार रुपियाँ बराबरको 12,31,250 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर रहेको छ हिमालयन क्यापिटल लिमिटेड। यसले चाहिँ 2078 साल 4 महिना 17 गते आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को हाइड्रोपावर कम्पनी रहेको छ मुलुङ हाइड्रोपावर कम्पनी लिमिटेड। यसले चाहिँ 35 करोड 31 लाख रुपियाँ बराबरको 35,31,000 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको issue manager Sunrise Capital Limited रहेको छ। यसले आइपिओ निष्कासनको लागि 2078 साल 4 महिना 1 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यसरी जम्मा गरेर टोटल 20वटा हाइड्रोपावर कम्पनीहरूले 5 अर्ब 8 करोड 41 लाख 77 हजार 400 रुपियाँ बराबरको 5 करोड 8 लाख 41 हजार 774 किता आइपिओ निष्कासन गर्न लागेका छन्। यो हामी सबैको लागि खुसीको कुरा हो। क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालबाट यी कम्पनीहरूले डबल बी र डबल बी माइनस रेटिङ प्राप्त गरेका छन्, जसको अर्थ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम र औसत जोखिम रहेको भन्ने हुन्छ।
अब कुरा गरौँ यी कम्पनीहरूको आइपिओ डेट कहिलेदेखि कहिलेसम्म छ। भर्खर नेपाल सरकारले बोर्डमा रहेका अध्यक्षलाई बर्खास्त गरेर नयाँ अध्यक्ष नियुक्ति गरेको छ। यो सँगै अब ढिलो चाँडो आर्थिक मसान्तसम्म सम्पूर्ण कम्पनीहरूले एकपछि अर्को गर्दै आइपिओ निष्कासनको लागि एप्रुभल पाउनेछन्। कम्पनीहरूले बोर्डबाट एप्रुभल पाएपछि आइपिओ डेट पनि फिक्स गर्नेछन्। आइपिओ डेट फिक्स गरिसकेपछि म यसको जानकारी हजुरहरूलाई यसै च्यानलको कम्युनिटी पेजमा दिनेछु। सबैभन्दा सुरुमा Swetaganga hydropower and construction private limited, River Falls power limited र राप्ती हाइड्रोपावर जनरल कन्स्ट्रक्सन लिमिटेडले आइपिओ निष्कासनको लागि अनुमति पाउनेछन्। त्यसपछि अन्य हाइड्रोपावरहरूले क्रमशः अनुमति पाउँदै जानेछन्। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। विगतमा आइपिओमा आवेदन दिनेको तथ्याङ्कलाई हेर्ने हो भने 25 लाख प्लसले आवेदन दिँदै आएका छन्। अब आउने दिनमा आइपिओ निष्कासन गर्न लागेका कम्पनीहरूले पनि त्यति धेरै मात्रामा आइपिओ जारी नगर्ने हुनाले यी कम्पनीहरूको आइपिओमा आवेदन दिने बेलामा 10 किताको लागि मात्र आवेदन दिए पुग्छ। किनकि 25 लाख मानिसलाई 10 किताको दरले मात्र आइपिओ बाँड्ने हो भने पनि लगभग 2 अर्ब 50 करोड रुपियाँ बराबरको 2 करोड 30 लाख किता आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ र हालको अवस्थामा त्यति धेरै मात्रामा कुनै पनि कम्पनीले आइपिओ जारी गर्न लागेका छैनन्। तसर्थ यी कम्पनीहरूको आइपिओ पाउन पनि हामीलाई भाग्यकै भर पर्नुपर्ने हुन्छ। आइपिओ पर्यो भने पनि 10 किताभन्दा बढी नपर्ने हुनाले 10 किताको लागि मात्र आवेदन दिनुहोला। धेरै मात्रामा आइपिओ भरेर मात्र पनि काम छैन, किनकि आइपिओ बाँडफाँड नहुन्जेलसम्म हाम्रो पैसा फेरि ब्याङ्कमा नै फ्रिज भएर बस्दछ। सो तपाईँले 10 किताको लागि मात्र आवेदन दिनुहोला। र यी कम्पनीहरूको आइपिओमा आवेदन दिने बेलामा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा तिनका शाखा र अनलाइन मेरो सेयरबाट आवेदन दिन सकिन्छ। अब कुरा गरौँ यी कम्पनीहरूको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस त्यस कम्पनीको पर सेयर नेटवर्थमा डिपेन्ड हुने गर्दछ। तसर्थ हाइड्रोपावर कम्पनीहरूको ओपनिङ प्राइस पनि 100 रुपियाँदेखि लिएर 300 रुपियाँबाट सुरु हुनेछ। सेकेन्डरी मार्केटमा कुनै पनि कम्पनीको आइपिओको मूल्य यति नै हुन्छ भनेर चाहिँ कन्फर्म गर्न सकिँदैन, तर विगतको तथ्याङ्कको आधारमा हेर्ने हो भने आइपिओहरूको कम्पनीहरूको प्राइस चाहिँ 700-800 देखि लिएर 900 हजारसम्म पुग्न सक्छ। र अन्तमा अब हामीले कुरा गरौँ कि यो आइपिओ पार्ने सम्भावना बढाउन चाहिँ के गर्ने भन्ने विषयमा। आफूलाई आइपिओ पार्ने सम्भावना बढाउनको लागि चाहिँ हजुरहरूले फ्यामिलीमा रहेका अन्य सेयर बजारमा चाहिँ इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओमा अप्लाई गर्दा चाहिँ आइपिओ पर्ने सम्भावना बढ्ने गर्दछ। किनकि आइपिओ बाँडफाँड हुने बेलामा चाहिँ ऱ्यान्डम तरिकाले आइपिओ बाँडफाँड हुने भएकाले फ्यामिलीमा रहेका एक न एकजनालाई त आइपिओ पर्न सक्छ र तपाईँले चाहिँ फ्यामिलीमा रहेको जो कसैले पनि परेको आइपिओ चाहिँ सजिलै आफ्नो डिमेट एकाउन्टमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। मैले त्यसको बारेमा चाहिँ अलरेडी भिडियो बनाइसकेको छु, हजुरहरूले चाहिँ च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यसरी एकपछि अर्को गर्दै अरू विभिन्न कम्पनीहरूले पनि आइपिओ जारी गर्न लागेका छन्। चैत्रसम्म लगभग 5 कम्पनीहरूले आइपिओ जारी गर्नेछन् भने अन्य कम्पनीहरूले पनि क्रमशः आइपिओ जारी गर्दै जानेछन्। सेयर लगानीकर्ताको लागि आइपिओ निकै नै महत्त्वपूर्ण हुन्छ। आइपिओबाट नै हामीले 1को 3 गुणादेखि लिएर 50 गुणासम्म कमाउन सक्छौँ। आइपिओ पार्ने सम्भावना बढाउनको लागि चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ मैले अलरेडी हजुरहरूलाई बताइसकेको छु। सो आइपिओमा अप्लाई गर्ने बेलामा चाहिँ त्यही टेक्निकलाई फलो गर्नुहोला। सबैलाई गुड लक भन्न चाहन्छु। नेक्स्ट भिडियो सेयर मार्केटमा ट्रेडिङ गरेर कसरी प्रफिट कमाउन सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो लिएर आउँदैछु। यदि तपाईँ पनि यस्ता किसिमको भिडियोमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।